इकोनोमिक इन्डिकेटर्सहरू हेर्दा केही इन्डिकेटरहरू जस्तो इन्फ्लेसन रेट लगभग 4% को हाराहारीमा छ। अनि हामी ब्यालेन्स अफ पेमेन्टमा पनि एकदमै राम्रो सरप्लसको सिचुएसनमा छ, हैन। इकोनोमिक ग्रोथ पनि हाम्रो राम्रै देखिरहेछ, पोजिटिभ नै छ। अनि अघिल्लो वर्षको 57 खर्बको जिडिपीमा योपल्ट हामी लगभग 61-62 मा पुग्ने प्रक्षेपण गरिरहेको अवस्था छ। यो पनि पोजिटिभ कुरा नै छ। झट्टै हेर्दाखेरि यसरी डेटाबेस हेर्ने भने अर्को फरेन करेन्सी रिजर्भ हेर्ने हो भने पनि हामीसित युएस डलरमै हेर्ने हो भने पनि अनि राम्रै अमाउन्टमा कि 17 बिलियन भन्दा राम्रै अमाउन्टमा देखिरहेको अवस्था छ। अब नराम्रो पार्टमा हेर्ने भने हामी ट्रेड डिफिसिट एकदमै धेरै घाटामा छ हामी। अनि हाम्रो भएको ट्रेडहरू जुन हामीले एक्सपोर्ट गरेका वस्तुहरू पनि हेर्ने हो भने त्यो हाम्रो वस्तुहरू होइन कि, जस्तो कि पाम ओइलको कुराहरू भयो, भटमासको तेलहरूको कुराहरू भयो। यसरी हेर्दाखेरि के हुन्छ भन्दाखेरि ट्रेडमा हामी एकदम डेफिसिट छ। अनि इभन लगानीकर्ताहरू पनि निराशाजनक अवस्थामा हुनुहुन्छ उहाँहरू पनि। भनेपछि समग्रमा हेर्दा के देखिन्छ भन्दाखेरि डेटाले पोजिटिभ देखाए पनि वास्तविक अर्थतन्त्रमा चाहिँ के छ भन्दाखेरि हामी कता कता रिसेसनतिर गइरहेको।